बालेनजी डोजर चलाउनुहोस्, तपाईँको पछाडि हामी छौँ, चलाउनुहोस्, मजाले चलाउनुहोस्।
त्यसो भए डोजर रोक्न मिल्दैन।
बालेनजी आफै डोजर चलाएर जानुहोस्, पछाडि हामी युवाहरू जान्छौँ। भन्नुहोस् मात्रै, तपाईँको एक इसारा भन्नुहोस्, तपाईँको एक इसारा हाम्रो लागि काफी छ। तपाईँले एक इसारा गर्नुहोस्, हेर्नुहोस् नक्सा पास भएको छैन भने, ए यो नक्सा पास भएको छैन भने यो संसद भवनै भत्काइदिँदा पनि हुन्छ, अर्को कुरा छोडिदिनुहोस्। संसद भवन त्यहाँभित्र को छन् नेता, त्यहाँभित्र सब भेडा हुन्। नियम बनाउने व्यक्ति सुतेर नियम बन्छ त, तिनीहरू के काम नि? यदि संसद भवन पनि नक्सा पास भएको छैन, नक्सा विपरीत बनेको छ, मापदण्ड अनुसार बनेको छैन भने संसद भवन पनि डोजर चलाउनुहोस्, हामी युवाहरू तयार छौँ। अब बालेनजी तपाईँ अगाडि बढ्नुपर्छ, बालेनजी तपाईँलाई युवाको साथ छ, हामी जान्छौँ, हामी ज्यान दिन तयार छौँ, बालेन शाहको लागि हामी ज्यान दिन तयार छौँ।
त्यसो भए डोजर लिएर ठिक गरे होइन, डोजर लिएर
डोजर लिएर मन्त्रीका घर भत्काउनुपर्छ, अरू छोडिदिनुहोस्।
मन्त्रीका घर।
मन्त्रीका घर नक्सा पास भएको छैन र यिनीहरूले जग्गा मिचेका छन् भने यिनीहरूका घर भत्काउनुपर्छ, हामी जान्छौँ।
त्यसो भए इलिगल काम गर्ने मान्छे कसैलाई छोड्नु हुँदैन।
इलिगल काम गर्ने कुनै पनि व्यक्तिलाई छोड्नुहुन्न। बालेनजी तपाईँ हाम्रो साथमा छौँ, हामी तपाईँको पछाडि युवाहरू छौँ, नेपालको सबै युवाहरू यो देशलाई माया गर्ने ती दलालीहरू त होइनन्। बालेनजी अगाडि बढ्छन्। बालेनजी यो काठमाडौँ महानगरपालिका बनाउँछु भनेर आएको व्यक्ति हो। बालेन शाहको पनि अगाडि धेरै कुरा काटिएको हो। यो फोहोरको लागि राजनीति हेर्नुहोस् ल, फोहोरको लागि भन्नुहोस्, एमालेको कुरा गर्नुभयो तपाईँले। जब युवा सङ्घले फोहोर उठायो, त्यो फोहोर चाहिँ सदा आनन्दले जाने, बालेनको फोहोर नजाने, त्यहाँ राजनीतिक होइन। तिनै युवा सङ्घका कार्यकर्ताहरूले भन्छन् कि यो सरकारले राजनीति गर्यो भनेका छन्। अब कसको कुरा विश्वास मान्ने? नेपालका नेता चोर छाला दलालीहरू भ्रष्टाचारीहरू, तिमीहरूले बालेन शाहले स्वतन्त्रबाट जित्यो, बालेन शाह अब हिट हुन लाग्यो, बालेन शाहले पब्लिक फ्यान फलोइङ बढायो, बालेन शाहले काम गर्न खोज्यो भनेर तिमीहरूले कुरा काट्ने, तिमीहरूले कुरा काट्दैमा केही नापिएन होला। बालेनजी यो देशको हिरो हो, बालेनले यो देशमा केही गर्छन्, हामीले विश्वास र आँट लिएर बालेनजीलाई जिताएको हो। बालेनजी डोजर चलाउनुहोस्, तपाईँ आफै चलाएर जानुहोस्।
तपाईँले बालेनजी डोजर चलाउनुहोस् भन्नुभयो, नेताहरूले त सिधै सिधै आरोप लगाइसके 1 लाखभन्दा बढी भुइँ मान्छेहरूलाई चाहिँ उठीबास गर्यो बालेनले,
सुन्नुहोस्, 30 दिन अगाडि सुन्नुहोस्, सुन्नु सुन्नु, 2 लाख होइन यहाँ 5 लाख घर भत्किनेवाला छ।
2 लाख घरमा घर भत्कायो होइन त।
बालेनजी अगाडि मात्रै बढ्नुहोस्, तपाईँ आँट मात्रै गर्नुहोस्, तपाईँ नडराउनुहोस्। ए तपाईँ हामी जस्तो मान्छे, यो देशको लागि सोच्ने मान्छे, हामी मरे पनि फरक छैन। हामी जस्ता मान्छे त, म जस्ता मान्छे, बालेनजी जस्ता मान्छे, हर्क साम्पाङ जस्ता व्यक्ति यो देशमा उहाँहरू जस्ता नाम गरेका व्यक्ति त कहीँ अगाडि जन्मे होलान्, मरे होलान्, कहाँ गए होलान्, कोही कता भयो होलान्, लेखाजोखा भएन नि। तर तपाईँहरू जस्तो व्यक्ति यो देशले जन्माएको, यो धरतीले जन्माएको, बालेनजी जस्तो र हर्क साम्पाङ जस्तो व्यक्ति यो देशले जन्माएको। यो देशमा अब विकास हुँदैछ, नयाँ परिवर्तन हुँदैछ, यो देशले पर्खाइ, यो देश धेरै रोयो, यो देश धेरै रोयो, यो देशको आँसु लाग्यो र बालेन शाह जस्तो र हर्क साम्पाङ जस्तो व्यक्ति यो देशले जन्माएको। र काठमाडौँ नगरपालिकाका वासीहरू र धरानवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो व्यक्तिले उहाँहरू जस्तो व्यक्तिलाई चुन्नुभयो, अब उहाँहरूको काममा हामीले समर्थन दिने हो। ए नेताहरू त बोलिराख्छन्, भुकिराख्छन्, छोडिन, अब यिनीहरूको कुरा सुन्ने होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो साथमा पदम रोकाजी हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाहले जताततै डोजर लिएर डोजर आतङ्क भयो भनेर हाम्रो नेकपा एमालेका चर्चित नेता महेश बस्नेतले पनि भनिसक्नु भएको छ र चौतर्फी रूपमा आलोचना पनि छ भने दर्शकहरूको चाहिँ बालेन शाहलाई समर्थन छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई धेरै धन्यवाद अनि हाम्रो युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई पनि धन्यवाद।
जुन रूपमा अहिले पछिल्लो समय बालेन शाहले चाहिँ देश विकास होइन विनाश गर्न थाले भनेर नेताहरू बालेन शाहलाई आक्रमण गर्न थालिसके, यसमा के छ तपाईँको धारणा?
यहाँ सुन्नुहोस्, नेपालमा छ नि जो व्यक्ति अलिकति हाइलाइट भयो, जो व्यक्तिले विकास गर्न खोज्यो, त्यो व्यक्तिको कुरा काट्ने नेपालीको, यो नेपाली नेताको बानी हो।
यसमा त हो
नेपालका नेता चोर छाला दलालीहरू भ्रष्टाचारीहरू, तिमीहरूले बालेन शाहले स्वतन्त्रबाट जित्यो, बालेन शाह अब हिट हुन लाग्यो, बालेन शाहले पब्लिक फ्यान फलोइङ बढायो, बालेन शाहले काम गर्न खोज्यो भनेर तिमीहरूले कुरा काट्ने, तिमीहरूले कुरा काट्दैमा केही नापिएवाला छैन।
होइन, बालेनलाई त डोजर मेयर भन्न थाले हेर्नु त।
डोजर मेयर नि इन्डियाको ऊ हेर्नु न, तपाईँको युपी बिहारको योगी बाबालाई हेर्नु न, डोजर बाबा भनेर चिन्छन्। अब बालेनजी तपाईँ अगाडि बढ्नुपर्छ, बालेनजी तपाईँलाई युवाको साथ छ, हामी जान्छौँ, हामी ज्यान दिन तयार छौँ, बालेन शाहको लागि हामी ज्यान दिन तयार छौँ।
त्यसो भए डोजर लिएर ठिक गरे होइन, डोजर लिएर
डोजर लिएर मन्त्रीका घर भत्काउनुपर्छ, अरू छोडिदिनुहोस्।
मन्त्रीका घर।
मन्त्रीका घर नक्सा पास भएको छैन र यिनीहरूले जग्गा मिचेका छन् भने यिनीहरूका घर भत्काउनुपर्छ, हामी जान्छौँ।
त्यसो भए इलिगल काम गर्ने मान्छे कसैलाई छोड्नु हुँदैन।
इलिगल काम गर्ने कुनै पनि व्यक्तिलाई छोड्नुहुन्न। बालेनजी तपाईँ हाम्रो साथमा छौँ, हामी तपाईँको पछाडि युवाहरू छौँ, नेपालको सबै युवाहरू यो देशलाई माया गर्ने, ती दलाली त हरू त होइनन्, पार्टीका झोला बोक्ने दलाली चोरहरू त होइनन्।
अहिले ठेकान लगाइदिन्छु भनिसक्यो सर, तपाईँ कहाँ हुनुहुन्छ?
ठेकान कसरी लाउन सक्छन्?
बालेनलाई त ठेकान लगाइदिन्छु भने
हामी युवा छौँ नि, हामी युवाले बालेनलाई कसरी ठेका लाउँछन्? हामी पनि हेर्छौँ।
हिजो राति मात्रै जोगीको भेषमा पठाए त मान्छे,
सुन्नुहोस्, जोगीको भेषमा पठाए पनि, जे गरे पनि, जुन व्यक्तिले जस्तो गरे पनि बालेनजी अगाडि बढ्छन्। बालेनजी यो काठमाडौँ महानगरपालिका बनाउँछु भनेर आएको व्यक्ति हो। बालेन शाहको पनि अगाडि धेरै कुरा काटिएको हो। यो फोहोरको लागि राजनीति हेर्नुहोस्, ल फोहोरको लागि भन्नुहोस्, एमालेको कुरा गर्नुभयो तपाईँले। जब युवा सङ्घले फोहोर उठायो, त्यो फोहोर चाहिँ सदा आनन्दले जाने, बालेनको फोहोर नजाने, त्यहाँ राजनीतिक होइन। तिनै युवा सङ्घका कार्यकर्ताहरूले भन्छन् कि यो सरकारले राजनीति गर्यो भनेका छन्। कसको कुरा विषय मान्ने? तिनी फोहोर उठाउने व्यक्तिहरूले जुन फोहोर उठाए, सडकमा गएर सहयोग गरे, उनीहरूलाई धन्यवाद। हामीलाई पनि भन्नु पर्थ्यो, हामी कुनै पार्टीको मान्छे होइन, स्वतन्त्र हो, हामी पनि आउन तयार थियौँ। अझै पनि भन्नुहोस्, हामी आउन तयार छौँ। तर उहाँहरूको फोहोर सजिलै जाने, बालेनको फोहोर किन नजाने? रणनीति गरे होइन। उहाँहरूलाई फेरि सोद्धाखेरि यो फोहोर बालेनको किन गएन भन्दाखेरि हामीले फोहोर उठायौँ, हामी पनि आयौँ, यो स्वतै सरकारले राजनीति गरेको उहाँले पनि भन्नुभएको छ नि, उहाँले पनि भन्नुभएको छ नि प्रत्यक्ष। सरकार एमाले माओवादी सारा मिलेर बालेनलाई अन्त्य गर्न खोज्ने।
होइन?
बालेन चाहिँ डोजर चलाउनुहोस्, तपाईँको पछाडि हामी छौँ, चलाउनुहोस्, मजाले चलाउनुहोस्।
अब त्यसमा डोजर रोक्न मिल्दैन,
बालेनजी आफै डोजर चलाएर जानुहोस्, पछाडि हामी युवाहरू जान्छौँ। भन्नुहोस् मात्रै, तपाईँको एक इसारा भन्नुहोस्, तपाईँको एक इसारा हाम्रो लागि काफी छ। तपाईँले एक इसारा गर्नुहोस्, हेर्नुहोस् नक्सा पास भएको छैन भने, ए यो नक्सा पास भएको छैन भने यो संसद भवनै भत्काइदिँदा पनि हुन्छ, अर्को कुरा छोडिदिनुहोस्।
त्यसो भए संसद भवनलाई भत्काउन मिल्छ भने?
संसद भवन त्यहाँभित्र को छन् नेता, त्यहाँ सब भेडा हुन्। संसदै एउटा संसद भवनमा सभासदहरूले एउटा नियम नै बनाउने व्यक्ति आफै कुर्ची तोडेर तोडफोड गरेर नियम बनाउने व्यक्ति सुतेर नियम बन्छ त तिनीहरू के काम नि? यदि संसद भवन पनि नक्सा पास भएको छैन, नक्सा विपरीत बनेको छ, मापदण्ड अनुसार बनेको छैन भने संसद भवन नै डोजर चलाउनुहोस्, हामी युवाहरू तयार छौँ।
पदमजी, ठ्याक्कै पछिल्लो समय महेश बस्नेतले भन्नुभयो कि तपाईँहरू 200-400 जना मासु र रक्सी खाएर चाहिँ महेश बस्नेतको विरोध गर्नुभयो तपाईँले।
यस्तो सुन्नुहोस्, यो अब मासु भात खाने जुन व्यक्ति प्रवृत्ति छ नि, सुन्नुहोस्, यो सुन्नु न, सुन्नु न, सुन्नु न,
बालेनले तपाईँलाई खुवाएको छ अरे के? यथार्थ कुरा के हो बताइदिनु ठ्याक्कै। तपाईँ अहिले बोल्दाखेरि तपाईँले बालेनले पैसा दिएर बोल्नु भयो
सुन्नुहोस्, हो तपाईँहरू पत्रकार छ नि, तपाईँहरू नबुझेर सुन्नु सुन्नु सुन्नु, तपाईँलाई कसले भन्यो, तपाईँलाई कसले भन्यो, त्यो कल डिटेल देखाउनु न,
होइन? होइन, हामी होइन, मैले भनेको होइन सर, महेश बस्नेतले भनिसक्नुभयो त,
तपाईँलाई कल डिटेल देखाउनु न। महेश बस्नेतले तपाईँलाई कतिखेर फोन गरेर तपाईँले महेश बस्नेतले भन्यो?
मिडियामा खुल्लम खुल्ला भनिरहेछन्, तपाईँ कुरा गर्नुहुन्छ यार।
सुन्नु सुन्नु सुन्नुहोस्, बालेनजी, एउटा बालेनजीलाई काठमाडौँ महानगरपालिकाका बालेनजीलाई जो जसले भोट दिनुभयो उहाँले पत्याउनु भएको होइन? बालेनजीलाई उहाँहरूले पत्याउनु भएको हो कि नै?
हो यथार्थ
बालेनजीलाई पत्याएर भोट दिएर बालेनजीलाई जिताइसकेपछि हामी दर्शक, हामी खुल्ला रूपमा बोल्ने स्वतन्त्र व्यक्ति, हामी कुनै पनि पार्टीको झन्डा नबोक्ने व्यक्ति, हामी बालेनजीको समर्थन नगर्ने। बालेनजी त मलाई राम्रोसँग चिन्नु पनि हुन्न। बालेनजीले मलाई कसरी खुवाउनु भयो? ल बालेनजीले तपाईँ जानु होला, सोध्नु होला एउटा पदम रोकायो भन्ने व्यक्तिलाई।
होइन, युवाहरूलाई हाम्रो विरुद्ध बोल्न तपाईँहरूलाई मासु भात खुवायो भनिदिनु भएको छ।
सुन्नु, त्यो नेताहरू त छोडिदिनुहोस्, नेताहरू त जे पनि बोल्छन्, यिनीहरूले बोलेरै देश बेचे, बोलेरै देश भेडा बनाए, यिनीहरूको बोलेकोमा त तपाईँ हामीले विश्वास गरे पनि हुन्छ। भोलि भने एउटा नेताले तपाईँको श्रीमती अर्कैसँग लागेको छ भन्दाखेरि तपाईँ श्रीमतीलाई सोध्ने कि तपाईँ गएर इन्टरभ्यू लिने? कागले कान लगेको भन्दैमा कान छाम्ने कि कागतिर दगुर्ने?
त्यसो भए बालेनको कुनै पनि गल्ती छैन, त्यसो बालेनले जे गरे ठिक गरेन।
बालेनको गल्ती छैन। बालेनजी यो देशको हिरो हो, बालेनले यो देशमा केही गर्छन्, हामीले विश्वास र आँट लिएर बालेनजीलाई जिताएको हो। बालेनजी डोजर चलाउनुहोस्, तपाईँ आफै चलाएर जानुहोस्।
पदमजी, तपाईँले बालेनजी डोजर चलाउनुहोस् भन्नुभयो, नेताहरूले त सिधै सिधै आरोप लगाइसके 1 लाखभन्दा बढी भुइँ मान्छेहरूलाई चाहिँ उठीबास गर्यो बालेनले,
सुन्नुहोस्, 30 दिन अगाडि सुन्नुहोस् सुन्नु सुन्नु, 2 लाख होइन, यहाँ 5 लाख घर भत्किनेवाला छ।
2 लाख घरमा घर भत्कायो होइन त।
बालेनजी अगाडि मात्रै बढ्नुहोस्, तपाईँ आँट मात्रै गर्नुहोस्, तपाईँ नडराउनुहोस्। ए तपाईँ हामी जस्तो मान्छे, यो देशको लागि सोच्ने मान्छे, हामी मरे पनि फरक छैन। हामी जस्ता मान्छे त, म जस्ता मान्छे, बालेनजी जस्ता मान्छे, हर्क साम्पाङ जस्ता व्यक्ति यो देशमा उहाँहरू जस्ता नाम गरेका व्यक्ति त कहीँ अगाडि जन्मे होलान्, मरे होलान्, कहाँ गए होलान्, कोही कता भयो होलान्, लेखाजोखा भएन नि। तर तपाईँहरू जस्तो व्यक्ति यो देशले जन्माएको, यो धरतीले जन्माएको, बालेनजी जस्तो र हर्क साम्पाङ जस्तो व्यक्ति यो देशले जन्माएको। यो देशमा अब विकास हुँदैछ, नयाँ परिवर्तन हुँदैछ, यो देशले पर्खाइ, यो देश धेरै रोयो, यो देश धेरै रोयो, यो देशको आँसु लाग्यो। र बालेन शाह जस्तो र हर्क साम्पाङ जस्तो व्यक्ति यो देशले जन्माएको।
र काठमाडौँ नगरपालिकाका वासीहरू र धरानवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो व्यक्तिले उहाँहरू जस्तो व्यक्तिलाई चुन्नुभयो, अब उहाँहरूको काममा हामीले समर्थन दिने हो। ए नेताहरू त बोलिराख्छन्, भुकिराख्छन्, छोडिन, अब यिनीहरूको कुरा सुन्ने होइन।
तपाईँ नेताहरू भन्नुहुन्छ यहाँ हर्क साम्पाङले विरोध गरिसक्यो बालेनको, बालेन भने को चिन्दिन भनिसक्यो।
सुन्नुहोस्, उहाँहरूले हर्क साम्पाङ र बालेन शाहको जुन विकासको यो जुन जुहारी चलिरहेछ नि, यो विकासको जुहारी हो, यसमा तपाईँले नराम्रो नसोच्नु होला। तपाईँले जति पनि कोही बालेन शाहको समर्थन, कोही हर्क साम्पाङको समर्थन गरिरहनु भएको छ नि, तपाईँहरू गलत, तपाईँहरू यो नबुझ्नुहोस्, तपाईँले सही बुझाइमा बुझ्नुहोस्। उहाँहरूको विकासको लागि लडाइँ भइरहेछ। र फेरि बालेन शाह र हर्क साम्पाङ, तपाईँलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू कसैबाट परिचालित हुनुहुन्छ भने प्लिज तपाईँहरू परिचालित नभइदिनुहोस्। तपाईँहरूको फ्यान फलोइङ छ, तपाईँहरूले जनताले आश गरेर भोट दिएका हुन्।
तपाईँले भन्न खोज्नुभयो हर्क साम्पाङ परिचालित भन्न खोज्नुभयो, विरोध त हर्क साम्पाङले गरिराख्नु भएको छ।
अब अहिले सुन्नु न, हर्क साम्पाङजी एउटा राईको छोरा हो, ऊ मनमा नराखेर खुल्ला बोल्छ, उसलाई मनमा जे लाग्यो त्यही बोल्छ। र एउटा हर्क साम्पाङ जस्तो व्यक्ति भनेको यो देशको लागि पाउनु गर्वको कुरा हो। ऊ आफै ढुङ्गा बोकेर जान्छ। यो देशमा त ढुङ्गा बोके पनि सक्छैन, नबोके पनि सक्दैन। ढुङ्गा बोक्दाखेरि तपाईँ काम गरेर देखा न पहिला, तब हामी काम गर्छौँ भन्ने। ढुङ्गा बोक्दाखेरि कुन्नी मेयर भन्ने, आँखा फुटिया ती झोलेका पार्टीका कार्यकर्ता हुन्, अरूले बोल्दैनन्। जो यो देशलाई म जस्तै माया गर्ने, यो देश विकास भएको हेर्न चाहने, यो देश भोलि विश्वको टार्गेट भएर यो देशमा स्विजरल्यान्ड जस्तो भएको सपना देख्ने तपाईँ हामी जस्तो व्यक्तिहरूले त्यो बोल्दैनन्। झोलेहरूले बोल्ने कुरा हो त्यो। पार्टीका कार्यकर्ताहरू, पार्टीका ठेक्कापट्टा पाउनेहरू, पार्टीका झन्डा बोक्नेहरू, पार्टीबाट स्वार्थ पाउनेहरू, पार्टीबाट आश्वासन पाएर यो गर है भन्ने झोलेहरूले बोल्ने हुन्। त्यो जति पनि बोलिरहेछन्, सही व्यक्तिले त्यस्तो बोल्दैनन्।
हजुर, अब जुन रूपमा पदमजी तपाईँले भनिराख्नु भएको छ बालेनले सही काम गर्यो, तर बालेनको विरुद्धमा ठुलो आन्दोलनको घोषणा गरिसक्नुभयो, यहाँ थाहा छ छैन?
सुन्नुहोस्, बालेनको विरुद्धमा आन्दोलन गरे पनि केही हुँदैन। यस्ता आन्दोलन त कति भए हुन्, कति भए हुन्।
त्यसो बालेनको विरुद्धमा आन्दोलन गर्न,
बालेनको विरुद्धमा आन्दोलन हो भने भोलि काठमाडौँवासी उठ्छन्। काठमाडौँवासी के मरेछन्? बालेन शाहले राम्रो काम गरे सबैलाई मन परेको छ नि। फेसबुकमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, बालेनको त्यत्रो फ्यान फलोइङ छ, त्यत्रो राम्रो कुरा, ती पग्लीहरू के पागलमा हुन्?
त्यसो भए बालेन
नेपालमा के नेपालमा राम्रा व्यक्ति छैनन् भन्नुभयो तपाईँले? नेपालमा बुझेका कि जनतै छैनन्? नेपालमा बुझेका जनता छन्, नेपालमा बुझेको युवा छ, तर तिनीहरूलाई बोल्न दिइँदैन। अब बोल्नुपर्छ साथीहरू, जो जहाँ छौँ हामी बोलौँ,
अब त्यसो भए बोल्न सक्छन्,
बोल्न सक्छ नि। म युवा हो, मैले नि बोलेँ, अर्को बोल्छ, अर्को ठाउँमा बोल्छ, फेसबुकमा बोलेका छन्, टिकटकमा बोलेका छन्, कमेन्ट गरेका छन्, त्यो के गरेका छन्? बोले होइनन्, बोले हुन्।
अब त्यसो भए बालेनलाई चाहिँ कुनै हालतमा पनि असफल हुन दिँदैन होइन?
बालेन शाह भनेको यो देशको हिरो हो, बुझ्नुहोस्। एउटा स्वतन्त्र व्यक्ति होला। बालेन शाहको आफ्नो ठाउँमा कुनै कमजोरी होला नि, त्यो आफ्नो ठाउँको कुरा होला, उसको व्यक्तिगत कुरा होला। कमजोरीलाई सुधार्नुहोस्, राम्रो काम गर्नुहोस्। कुनै पनि घर बिचरा एउटा गरी खाने मान्छेहरूलाई गरी खाने दिने वातावरण दिनुहोस्, त्यो चाहिँ म सुझाव दिन चाहन्छु। किनभने तपाईँले अब कुनै पनि एउटा घर भत्काउनुभन्दा अगाडि चाहिँ सूचना त दिएकै छ नि, बुझ्नु न। 30 दिन अगाडि सूचना दिएर एउटा घरबेटीले घर भाडा पाउने आशमा व्यापारीले जानकारी नदिँदा 30 दिन अगाडि जानकारी दिएको त्यो के हो?
त्यसमा क्षतिपूर्ति चाहिँ कसले दिनुपर्छ ठ्याक्कै भनिदिनुहोस् यो।
त्यो क्षतिपूर्ति कसले दिने? तपाईँको सुन्नुहोस्, नेपालमा राजनीति गरेर सुन्नु होइन, मैले त्यस्तो पनि होइन, घरबेटीले भाडाको लोभमा घरबेटीले जानकारी दिएन, त्यो मिडियामा तपाईँले आएको छ नि त, घरबेटीले भाडाको लोभमा व्यापारीलाई तपाईँले जानकारी दिएन।
त्यसमा घरबेटीले दिनुपर्छ है, तपाईँले त्यो घरबेटीले दिनुपर्छ तपाईँले भन्नु खोज्नु। त्यो व्यापारीहरूको क्षतिपूर्ति कसले दिने?
व्यापारी त बिचरा घाटामा छन् नि, व्यापारी त मर्कामा छन् नि, बिचराहरूले लाखौँको लगानी गरेका छन्, कैयौँ दुःख गरेर सामान गरेका छन्, ऋण होला, लोन होला।
तिनीहरूको क्षतिपूर्ति चाहियो नि, तिनीहरूको भत्किसक्यो।
हजुर, उनीहरूको क्षतिपूर्ति त त्यो त दुःख, त्यो त प्रब्लम त घरबेटीको हो नि त। घरबेटीले समयमा जानकारी दिनु परेन, 30 दिन अगाडि त
त्यसो भए घरबेटीले चाहिँ क्षतिपूर्ति दिनुपर्छ है तपाईँले।
तपाईँले घरबेटीले त तपाईँको सरकारी जग्गा जमिन हडप्या हो नि त, त्यो उनीहरूले पैसा तिरेर थोरै किने हो जग्गा। नेपालको सार्वजनिक जग्गा एउटा फ्रीमा दिएर मान्छे हिँड्ने एउटा ठाउँ बाटो खुल्ला होस् भनेर बाबुराम भट्टराईले जस्तो व्यक्तिले योजना ल्याएर अहिले रोड ठुलो भएको हो नि त। फेरि त्यही रोडलाई पनि अतिक्रमण गरेर जग्गा हडपेर खाएर फ्रीमा पालेर त्यो जग्गा डोजर हाल्दाखेरि उसलाई अन्याय पर्दा कसरी अन्याय पर्यो? को अन्याय पर्यो?
अन्याय परेकै छैन।
सार्वजनिक जग्गा हडप्ने, नेपालको एउटा काठमाडौँ सहरको संरचना चाहिँ बिगार्ने, अनि त्यो संरचना बनाउँछु भन्ने व्यक्तिलाई समर्थन दिने, ए बिचरा कस्ता भेडा हो तिमीहरू, ए कस्तो गाली गर्छौ, कस्तो नराम्रो भन्छौ, तिमीहरूको दिमाग छैन।
एकजना लेडिजले भन्नुभएको थियो म बालेन शाहको नाममा आत्महत्या गर्छु भन्नुभएको थियो,
एउटा व्यक्तिले सुन्नुहोस्, उहाँले त्यो भन्नुभयो, उहाँको ठाउँमा बिचरा उहाँको मर्का म बुझ्छु, मेरो पनि मन छ।
बालेन शाहको नाममा आत्महत्या गर्छु भन्नुभएको थियो।
सुन्नु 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 सुन्नुहोस्, बिचराले एउटा लगानी गरेर आफूले दुःख मर्का गरेर कहाँबाट पैसा जुटाएर व्यापार गर्नुभएको छ। त्यो व्यापारमा एक्कासी आएर डोजर चल्दाखेरि उहाँलाई त घाटा परेन, मन हुँदैन।
उहाँको कुरालाई म समर्थन गर्छु, तर उहाँले बुझेर बोल्नुपर्छ है। त्यहाँनिर रणनीति कसले गर्यो, राजनीति कसले गर्यो? बालेन शाहले त 30 दिन अगाडि त यो खाली गर्नुहोस् भनेर बोलेको छ नि त। के एक्कासी गएर डोजर चलायो त? आफै डोजर चालक भएर ए घमाघम भएन नि त। भने यो देशमा
त्यसो भए बालेनलाई कुनै पनि आधारमा आरोप लगाउन मिल्दैन, होइन?
यहाँ सुन्नुहोस्, यो देशमा नि एउटा व्यक्ति आउँछ, त्यो व्यक्ति राजनीतिकसँग जोड्ने। यो देशमा नि जुन व्यक्ति आयो राजनीतिकसँग जोड्ने। यो देशमा राजनीतिकले खोक्लो बनायो, यो राजनीतिक अन्त्य वाक्क लाग्यो कि जनताहरूलाई। राजनीतिक भनेपछि दलालहरूलाई जहाँबाट त्यहीँ तल आउनुहोस् क्या, जबसम्म देश बन्छ। अहिले पनि तपाईँ राजनीतिक कुरा गर्ने, पार्टीका नेताको कुरा सुन्ने, चोरहरूका कुरा सुनेर के गर्नु? सुने त नि हामीले के उखेड पाटो लगाए यिनीहरूले, केही नाम्न सकेन यिनीहरूले, चोरहरू। यी भारत र चाइनाका दलाली हुन् यिनीहरू, भारतको इसारामा चाइनाको इसारामा चल्ने। एमसिसी पास भएर हेर्नुहोस्, एमसिसी विषयमा बोलेँ मैले। यो देश के नेपाल देश, मैले इन्डिया जाँदाखेरि तपाईँ त वीर गोर्खाली के, कुनै पनि देशसँग नझुकेको देश, आजादी भएको देश के, उहिलेदेखि खुल्ला के, छाती फुलाएर आकाशमा चराहरू जस्तै उडेको देश, स्यालुट गर्छु गोर्खालीहरूलाई भन्थे के। आज गएर मलाई त लाज लाग्छ भन्न। आज गएर त उनीहरूले भन्छन् कि अमेरिकाको गुलामी। एउटा एमसिसीबाट पासै गर्ने योजना पैसा दिन्छ। एउटा कुनै पनि व्यक्तिले तपाईँलाई पैसा दियो भने, ल मैले तपाईँलाई 500 रुपियाँ लिनुहोस्, तपाईँहरू खर्च गर्नुहोला भनेर मैले तपाईँलाई दिएँ, र तपाईँलाई मैले अर्को शर्तमा 500 रुपियाँ दिएर कागज गरेर 7 गतेको दिन यसरी पैसा मैले लिएको पुँजी लिएँ र 7 गते फिर्ता गर्नेछु, यो शर्तमा तपाईँबाट मैले 500 रुपियाँ लिएको भनेर यदि मैले तपाईँलाई दिएँ भने त्यो स्वार्थ भएन। संसद भवनै पासै गर्नुपर्ने पैसा के थियो र? त्यो सहयोग भनेर दिँदा हुँदैन थियो। यो अमेरिकाको साम्राज्यवाद हो। हेर्नुहोस्, अमेरिकाको साम्राज्यवाद जुन पार्टीहरूले भन्दै आएछन् नि, त्यो साम्राज्यवाद ती दलालीहरूले गरेको काम हो। हेर्नुहोस्, जब चाइना र इन्डियाको दुईवटा देश यति बलियो देशमा हामी खुल्ला रूपमा बसिरहेको थियौँ, किन अर्कालाई हस्तक्षेप गर्न दिने? गगन थापा हेर्नु, गगन थापा मै फ्यान थिएँ। गगन थापाको त तपाईँ पनि, हामी सबै एउटा युवा व्यक्ति, एउटा युवाको लागि बोल्ने दीर्घ व्यक्ति, संसद भवनमा गएर गजबले बोल्ने व्यक्ति, गगन थापा जस्तो व्यक्ति आउनुपर्छ है भनेर हामीले समर्थन गरे होइन। अहिले आएर गगन थापा जस्तो व्यक्तिले यहाँ एमसिसी समर्थन गरिदिनु भयो भने गगन थापाको फ्यान फलोइङ कति छ र गगन थापालाई कतिले गाली गर्छन्, राम्रो भन्छन्, त्यो जनताहरू बोल्छन्, मैले भन्नु पर्दैन।
हजुर, अब हामी अन्तिममा छौँ पदमजी।
हजुर,
हामीले यी समसामयिक पछिल्लो समयका घटिरहेका घटनाको विषयमा तपाईँसँग कुराकानी गऱ्यौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकलाई के छ सुझाव छ त?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो देशमा हामीले जहिले पनि नराम्रै सोच राख्यौँ, नराम्रै कुरा बोल्यौँ, नराम्रै भन्यौँ, नराम्रै बुझ्यौँ भनेर यो नसोच्नुहोस्। अब हामी सुध्रिने हो, अब हामीले नयाँ सोच राख्ने हो, अब हामीले नयाँ व्यक्तिलाई चयन गर्ने हो। हामीले धेरै व्यक्ति हो, युवा होइन, राम्रो काम गर्छ भने हामी बुढालाई पनि साथ दिन्छौँ, तर राम्रो काम हुनु पऱ्यो।
युवालाई साथ दिने हो है।
फेरि नराम्रो काम गर्छ भने युवालाई पनि समर्थन गरिँदैन होइन। भोलि बालेनलाई पनि नराम्रो काम गर्छ भने म पनि बालेनलाई समर्थन गर्दैन। म त यो देशलाई माया गर्ने मान्छे हो, यो देशको झन्डामुनि बसेर यो देशलाई एकदम मुटुमा राखेर हिँड्ने मान्छे हो। म जस्तै थुप्रै साथीहरू छन्। र अर्को कुरा साथीहरू हेर्नुहोस्, तपाईँहरू जुन भन्नुहुन्छ नि, एउटा झोले कार्यकर्ता आएर एउटा पार्टीको एउटा व्यक्ति आएर बोल्दैमा भन्दैमा त्यसको पछि नलाग्नुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्। र यो मिडिया न्युजले नराम्रो लेख्यो भन्दैमा, नराम्रो समर्थन गर्यो भन्दैमा, नराम्रो एउटा न्युज लेख्यो भन्दैमा त्यसको समर्थन पनि नजानुहोस्। बुझ्नुहोस्, यो देश हो, अब हामी तपाईँ हामीले बनाउने हो। यो देश बन्छ। हाम्रो देश कुनै अरू देशभन्दा कमी छैन, तर बनाइएन, यहाँ लुटियो, खाइयो, दलालहरूले सबै आफ्नै मान्छे बनाए, आफ्ना कार्यकर्ता बनाए, आफ्ना नाता गोतालाई बनाए, यो देश कहिले बनाएनन्। अब बालेनजी जस्तो व्यक्ति आएर डोजर चलाउनु भएको छ, यसमा हामीले समर्थन गर्नुपर्छ। जुन बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँको पछाडि युवा छ, ढुक्क हुनुहोस्। ए चाहे बालेनजी हामी मरे पनि मर्छौँ यहाँ, यो देशको लागि मर्ने हो, हटाउनुहोस्। हामी जस्ता मान्छेहरू कैयौँ मरेर गए, हामी मरेर यो देशको लागि मर्दैमा के हुनेछ र? तपाईँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुहोस्। हर्क साम्पाङजी तपाईँले पनि राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुहोस्। तपाईँलाई हर्क साम्पाङजीलाई पछिल्लो पिँढीमा यो आएको छ नि, एउटा प्रचण्डजी गएर रुख हेर्ने, यो प्रचण्डजीको बारेमा मलाई मन नपरेको कुरा है। एउटा व्यक्ति आएर कहाँबाट रुख ल्यायो होला, त्यो बिरुवा ल्यायो होला, एउटा व्यक्तिले कहाँबाट खोलाबाट पानी बोकेर ल्यायो होला होइन? र प्रचण्डजीबाट हेलिकप्टर सुइँ गएर पानी खन्न खुने, त्यसले विकास हुन्छ? हो, त्यस्ता अन्धविश्वासमा हामी परेर विकास हुन्छ?
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, नमस्ते, thank you.